नमस्कार साथीहरू, स्वागत छ आयोग जानकारी सबैको हितकारीमा। आज पनि तपाईहरु सामु म उपस्थित भइसकेको छु कृषि विकास बैंकको तयारीको लागि नमुना सेट लिएर। यसभन्दा अगाडिको एपिसोडमा मैले तपाईहरुलाई अन्तिममा एउटा प्रश्न सोधेको थिएँ, विक्रम सम्वतको अंग्रेजी रूप भन्नुहोस्। जुन क्वेसनको एन्सर रहेको छ बिफोर क्राइस्ट, जहाँ मैले तपाईहरुलाई भनेको थिएँ जसले यो क्वेसनको सही एन्सर सबभन्दा अगाडि दिन्छ म उहाँको नाम नेक्स्ट एपिसोडमा भन्नेछु भनेर। सो यो क्वेसनको सही एन्सर दिनुभएको छ सबभन्दा पहिले उहाँ हुनुहुन्छ विपिन ढकाल। उहाँलाई धेरै धेरै बधाई छ र धेरै धेरै धन्यवाद छ। सो यसै गरी आजको यो श्रृङ्खलामा पनि म अन्तिममा एउटा क्वेसन सेट राख्ने नै छु, जसको एन्सर तपाईहरुलाई थाहा छ भने कमेन्ट बक्समा एन्सर लेख्नुपर्नेछ र यसमा पनि जसले अगाडि एन्सर दिनुहुन्छ उहाँको नाम मैले नेक्स्ट श्रृङ्खलामा ल्याउनेछु। र यसै गरी आउँदो दिनहरूमा मैले श्रृङ्खलाबद्ध प्राइजको व्यवस्था राख्ने जमर्को गर्नेछु। ढिला नगरी आजको यस एपिसोडलाई म सुरु गर्न गइरहेको छु। सुरु गर्नुभन्दा अगाडि यस च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गर्नुहोस्, बेल आइकन प्रेस गर्नुहोस् र साथीहरूसँग सेयर गर्नुहोस् भन्दै लागौँ आजको विषयवस्तुतिर। पुनः स्वागत गर्न चाहे साथीहरू यस च्यानलमा। र यहाँ मैले एडिबिएलको जीके प्रिपरेसनको लागि अनलाइन प्रिपरेसन सेट लिएर आएको छु, जसमा मैले 25वटा क्वेसन संलग्न गराएको छु। कृषि विकास बैंकको सबै तहको लागि काम लाग्ने नमुना सेट हो। मैले पाठ्यक्रममा आधारित भएर नै बनाएको क्वेसन सेट हो, मोडल सेट हो। सो सुरुमा प्रश्न नम्बर 1 रहेको छ, सोसल जियोग्राफी शब्द प्रयोग गर्ने प्रथम व्यक्ति को हुन्? प्रश्न फेरि एकपटक, सोसल जियोग्राफी शब्दको प्रयोग गर्ने प्रथम व्यक्ति को हुन्? यसको उत्तर रहेको छ एलिसी रिक्लुज, फ्रेन्च भूगोलविद। सोसल जियोग्राफी शब्दको प्रयोग गर्ने प्रथम व्यक्ति एलिसी रिक्लुज हुन्, जुन फ्रेन्च भूगोलविद हुन्। र यसै गरी प्रश्न नम्बर 2 रहेको छ, नयाँ मुलुक भनेर कुन कुन जिल्लालाई चिनिन्छ? प्रश्न फेरि एकपटक, नयाँ मुलुक भनेर कुन कुन जिल्लालाई चिनिन्छ? यसको उत्तर रहेको छ बाँके, बर्दिया, कैलाली र कञ्चनपुर। नयाँ मुलुक भनेर बाँके, बर्दिया, कैलाली र कञ्चनपुरलाई चिनिन्छ। यसै गरी प्रश्न नम्बर 3, नेपालको सबैभन्दा लामो हिमनदी कुन हो? प्रश्न फेरि एकपटक, नेपालको सबैभन्दा लामो हिमनदी कुन हो? यसको उत्तर रहेको छ लाङटाङ हिमनदी। नेपालको सबैभन्दा लामो हिमनदी लाङटाङ हिमनदी हो। यसै गरी प्रश्न नम्बर 4, क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो कर्णाली प्रदेशले कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? प्रश्न ध्यान दिएर सुन्नुहोस्। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो कर्णाली प्रदेशले कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? यसको सही उत्तर रहेको छ 20.53%। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो कर्णाली प्रदेशले 20.53% भूभाग ओगटेको छ। यसै गरी प्रश्न नम्बर 5 रहेको छ, पहिलो पटक नेपाल शब्द प्रयोग भएको रचना कुन हो? प्रश्न फेरि एकपटक, पहिलो पटक नेपाल शब्द प्रयोग भएको रचना कुन हो? यसको सही उत्तर रहेको छ अथर्व परिशिष्ट। पहिलो पटक नेपाल शब्द प्रयोग भएको रचना अथर्व परिशिष्ट हो। यसै गरी प्रश्न नम्बर 6, हिन्दू धर्मको उत्पत्ति कहाँबाट भएको हो? प्रश्न फेरि एकपटक, हिन्दू धर्मको उत्पत्ति कहाँबाट भएको हो? यसको उत्तर रहेको छ सिन्धु घाटी, पाकिस्तान, ईसापूर्व 1500 भनेको छ। सो हिन्दू धर्मको उत्पत्ति सिन्धु घाटी पाकिस्तानबाट ईसापूर्व 1500बाट भएको हो। यसै गरी प्रश्न नम्बर 7, नेपालमा लेखक दिवस कहिले मनाइन्छ? प्रश्न फेरि एकपटक, नेपालमा लेखक दिवस कहिले मनाइन्छ?
यसको उत्तर रहेको छ हरेक वर्ष चैत्र 3 गते। नेपालमा लेखक दिवस हरेक वर्ष चैत्रको 3 गते मनाइने गरिन्छ। यसैगरी प्रश्न नम्बर 8, महिलाले गर्ने नृत्यलाई के भनिन्छ? प्रश्न फेरि एकपटक, महिलाले गर्ने नृत्यलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ लास्य। महिलाले गर्ने नृत्यलाई लास्य भनिन्छ। यसैगरी प्रश्न नम्बर 8, आधुनिक निजामती सेवाको सुरुवात कहाँबाट भएको हो? प्रश्न फेरि एकपटक, आधुनिक निजामती सेवाको सुरुवात कहाँबाट भएको हो? यसको सही उत्तर रहेको छ बेलायत, सन् 1854 देखि। आधुनिक निजामती सेवाको सुरुवात बेलायतबाट सन् 1854 देखि भएको हो। यसैगरी प्रश्न नम्बर 10, आर्थिक वर्ष 2076-77 को बजेट अनुसार जम्मा बजेटको कति प्रतिशत बजेट स्थानीय तहलाई विनियोजन गर्ने भनिएको छ? प्रश्न फेरि एकपटक, आर्थिक वर्ष 2076-77 को बजेट अनुसार जम्मा बजेटको कति प्रतिशत बजेट स्थानीय तहलाई विनियोजन गर्ने भनिएको छ? यसको सही उत्तर रहेको छ 13.95%। आर्थिक वर्ष 2076-77 को बजेट अनुसार जम्मा बजेटको 13.95% बजेट स्थानीय तहलाई विनियोजन गर्ने भनिएको छ। यसैगरी प्रश्न नम्बर 11, नेपालको शैक्षिक इतिहासमा दोस्रो गौतम बुद्ध भनेर चिनिने व्यक्ति को हुन्? प्रश्न फेरि एकपटक, नेपालको शैक्षिक इतिहासमा दोस्रो गौतम बुद्ध भनेर चिनिने व्यक्ति को हुन्? यसको उत्तर रहेको छ जयपृथ्वी बहादुर सिंह। नेपालको शैक्षिक इतिहासमा दोस्रो गौतम बुद्ध भनेर चिनिने व्यक्ति जयपृथ्वी बहादुर सिंह हुन्। यसैगरी प्रश्न नम्बर 12, नोबेल पुरस्कार पाउने पहिलो महिला को हुन्? प्रश्न फेरि एकपटक, नोबेल पुरस्कार पाउने पहिलो महिला को हुन्? यसको उत्तर रहेको छ म्याडम म्यारी क्युरी। नोबेल पुरस्कार पाउने पहिलो महिला म्याडम म्यारी क्युरी हुन्। यसैगरी प्रश्न नम्बर 13, विश्वकप क्रिकेट 2023 कुन देशमा हुन गइरहेको छ? प्रश्न फेरि एकपटक, विश्वकप क्रिकेट 2023 कुन देशमा हुन गइरहेको छ? यसको सही उत्तर रहेको छ भारतमा। विश्वकप क्रिकेट 2023 भारतमा हुन गइरहेको छ। यसैगरी प्रश्न नम्बर 14 रहेको छ, आर्थिक वर्ष 2076-77 को मौद्रिक नीतिमा आर्थिक वृद्धि कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ? प्रश्न फेरि एकपटक, आर्थिक वर्ष 2076-77 को मौद्रिक नीतिमा आर्थिक वृद्धि कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ? यसको सही उत्तर रहेको छ 8.5%। आर्थिक वर्ष 2076-77 को मौद्रिक नीतिमा आर्थिक वृद्धि 8.5% पुर्याउने लक्ष्य राखेको छ। यसैगरी प्रश्न नम्बर 15, नेपाल राष्ट्र बैंकको सञ्चालक समितिको अध्यक्ष को रहने व्यवस्था छ? प्रश्न फेरि एकपटक, नेपाल राष्ट्र बैंकको सञ्चालक समितिको अध्यक्ष को रहने व्यवस्था छ? यसको सही उत्तर रहेको छ गभर्नर। नेपाल राष्ट्र बैंकको सञ्चालक समितिको अध्यक्ष गभर्नर रहने व्यवस्था छ। यसैगरी प्रश्न नम्बर 16, विदेशी लगानीमा बैंक वा वित्तीय संस्था संस्थापना गर्न पूर्व स्वीकृति लिनुपर्ने व्यवस्था कुन दफामा छ? प्रश्न फेरि एकपटक, विदेशी लगानीमा बैंक वा वित्तीय संस्था संस्थापना गर्न पूर्व स्वीकृति लिनुपर्ने व्यवस्था कुन दफामा छ? यसको सही उत्तर रहेको छ दफा 5 मा। विदेशी लगानीमा बैंक वा वित्तीय संस्था संस्थापना गर्न पूर्व स्वीकृति लिनुपर्ने व्यवस्था दफा 5 मा रहेको छ। यसैगरी प्रश्न नम्बर 17, SWIFT स्विफ्टको पुरारूप के हो? प्रश्न फेरि एकपटक, स्विफ्टको पुरारूप के हो? यसको उत्तर रहेको छ Society for Worldwide Interbank Financial Telecommunication. स्विफ्टको पुरारूप Society for Worldwide Interbank Financial Telecommunication रहेको छ। यसैगरी प्रश्न नम्बर 18, कृषि विकास बैंक लिमिटेडको कर्मचारी सेवा विनियमावली 2062 अनुसार पदपूर्ति समितिमा कतिजना सदस्य रहने व्यवस्था छ? प्रश्न फेरि एकपटक, कृषि विकास बैंक लिमिटेडको कर्मचारी सेवा विनियमावली 2062 अनुसार पदपूर्ति समितिमा कतिजना सदस्य रहने व्यवस्था छ? यसको सही उत्तर रहेको छ 5 जना। कृषि विकास बैंक लिमिटेडको कर्मचारी सेवा विनियमावली 2062 अनुसार पदपूर्ति समितिमा जम्मा 5 जना सदस्य रहने व्यवस्था छ। यसैगरी प्रश्न नम्बर 19, संयुक्त राष्ट्र सङ्घ UNO को आदर्श वाक्य के हो? प्रश्न ध्यान दिएर सुन्नुहोस्। संयुक्त राष्ट्र सङ्घ UNO को आदर्श वाक्य के हो? यसको उत्तर रहेको छ it's your world. संयुक्त राष्ट्र सङ्घ UNO को आदर्श वाक्य it's your world रहेको छ। यसैगरी प्रश्न नम्बर 20, WTO मा ब्लू बक्स भन्नाले के बुझिन्छ? प्रश्न फेरि एकपटक, WTO मा ब्लू बक्स भन्नाले के बुझिन्छ? यसको उत्तर रहेको छ कृषि क्षेत्रको अनुदान। WTO मा ब्लू बक्स भन्नाले कृषि क्षेत्रको अनुदान भन्ने बुझिन्छ। यसैगरी प्रश्न नम्बर 21, सूचक संस्थाले बेनामी वा काल्पनिक नाममा खाता खोल्न वा कुनै प्रकारको कारोबार गर्न वा गराउन नहुने व्यवस्था कुन दफामा उल्लेखित छ? प्रश्न फेरि एकपटक, सूचक संस्थाले बेनामी वा काल्पनिक नाममा खाता खोल्न वा कुनै प्रकारको कारोबार गर्न वा गराउन नहुने व्यवस्था कुन दफामा उल्लेखित छ? यसको उत्तर रहेको छ दफा 6। सूचक संस्थाले बेनामी वा काल्पनिक नाममा खाता खोल्न वा कुनै प्रकारको कारोबार गर्न वा गराउन नहुने व्यवस्था दफा 6 मा उल्लेखित छ। यसैगरी प्रश्न नम्बर 22, पब्लिक कम्पनी स्थापना गर्न कतिजना सदस्य हुनु आवश्यक हुन्छ? प्रश्न फेरि एकपटक, पब्लिक कम्पनी स्थापना गर्न कतिजना सदस्य हुन आवश्यक छ? यसको सही उत्तर रहेको छ 7 जना। पब्लिक कम्पनी स्थापना गर्न 7 जना सदस्य हुन आवश्यक हुन्छ। यसैगरी प्रश्न नम्बर 23, कृषि विकास बैंक कर्मचारी सेवा विनियमावली 2062 मा कति प्रकारका विधाको व्यवस्था गरिएको छ? प्रश्न फेरि एकपटक, कृषि विकास बैंक कर्मचारी सेवा विनियमावली 2062 मा कति प्रकारका विधाको व्यवस्था गरिएको छ? यसको सही उत्तर रहेको छ 8 प्रकारका। कृषि विकास बैंक कर्मचारी सेवा विनियमावली 2062 मा 8 प्रकारका विधाको व्यवस्था गरिएको छ। यसैगरी प्रश्न नम्बर 24, बैंक तथा वित्तीय संस्था स्थापनाको स्वीकृति कसले प्रदान गर्दछ? प्रश्न फेरि एकपटक, बैंक तथा वित्तीय संस्था स्थापनाको स्वीकृति कसले प्रदान गर्दछ? यसको सही उत्तर रहेको छ नेपाल राष्ट्र बैंक। बैंक तथा वित्तीय संस्था स्थापनाको स्वीकृति नेपाल राष्ट्र बैंकले प्रदान गर्दछ। यसैगरी यो सेटको अन्तिम प्रश्न, प्रश्न नम्बर 25, डेप्युटी गभर्नरको नियुक्ति कसले गर्दछ? प्रश्न फेरि एकपटक, डेप्युटी गभर्नरको नियुक्ति कसले गर्दछ? यसको सही उत्तर रहेको छ मन्त्री परिषदले। डेप्युटी गभर्नरको नियुक्ति मन्त्री परिषदले गर्दछ। यसैगरी यो मोडल सेट यति नै छ र आजको क्वेसन अफ this set रहेको छ, प्रश्न रहेको छ, क्रेडिट कार्ड प्रयोगमा ल्याउने नेपालको पहिलो बैंक कुन हो? प्रश्न फेरि एकपटक, क्रेडिट कार्ड प्रयोगमा ल्याउने नेपालको पहिलो बैंक कुन हो? यो थियो यो सेटको question of this set. So तपाईलाई जवाफ थाहा छ भने कमेन्ट बक्समा छोड्नुहोस् र कुनै सल्लाह सुझाव भए कमेन्ट बक्समा छोड्नुहोस्। त्यो पनि यो सेटमा पनि जसले अगाडि जवाफ लेख्नुहुन्छ, सही एन्सर दिनुहुन्छ, उहाँको नाम म नेक्स्ट एपिसोडमा ल्याउनेछु आजको जस्तै। र आगामी एपिसोडहरूमा विनरलाई प्राइजको व्यवस्था गराउने जमर्को गर्नेछु।
म तपाईहरुलाई सूचना गर्नेछु, सम्बन्धित श्रृङ्खलामा म तपाईहरुलाई भन्नेछु। सो आजको यो एन्सर थाहा छ भने कमेन्ट बक्समा अवश्य लेख्नुहोला र आजको यो एपिसोड तपाईहरुलाई के कसो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अवश्य दिनुहोस् र अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् र साथीहरूसँग यो च्यानललाई सेयर गर्नुहोस् भन्दै आजको यस एपिसोडबाट म गुड लक भन्दै बिदा हुन चाहन्छु। भेटौँला नेक्स्ट एपिसोडमा, तबसम्मको लागि छुट्टिन्छु। नमस्कार।